नमस्ते यहाँहरू सम्पूर्णलाई, म सङ्गीता तिमल्सिना। हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज आफ्नै घरमा एकदम सरल र सहज तरिकाले चाहिँ चिकेन मोमो कसरी बनाएर खाने भनेर पुरै रेसिपी सहित भिडियो लिएर आएकी छु। हजुरहरू चाहिँ भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरहरूले चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला है। Thank you.
सबैभन्दा पहिला चाहिँ मैले अदुवा र लसुनलाई चाहिँ यत्तिको बनाएर सफा बनाएर राखेँ र यसमा थोरै पानी राखेर चाहिँ अब मैले मिक्सरतिर पिन्न लागेँ र मिक्सरमा पिनेर चाहिँ अदुवा लसुनको पेस्ट यतिको बनाएँ। तपाईँहरू पनि यति बनाउन सक्नुहुन्छ। यो मस्यौरा चाहिँ बजारमा किन्न पाइन्छ होइन, हामीले बजारबाट लिएर आएर चाहिँ यसरी पानी भिजाएर राखिदियौँ 10-15 मिनट जति। र ग्यासमा चाहिँ मैले फ्राई प्यान बसालिदिएँ। अब यसलाई चाहिँ तात्न दिनुपर्छ।
फ्राई प्यान तातिसकेपछि मैले त्यसमा तेल हालिदिएँ र राम्रोसित सबैतिर लाग्ने गरी चाहिँ यसरी तेल लगाउनुपर्छ ताकि मस्यौरा नटाँसोस् भन्नको लागि। र मस्यौरा यसरी निचोरेर चाहिँ त्यो फ्राई प्यानमा राखिदिने। तेल तातिसकेपछि यसरी सबै मस्यौरा राखिदिनु पर्ने हुन्छ। र त्यो मस्यौरालाई चाहिँ राम्रोसँग चलाइदिने, फेदमा नलागोस् भनेर चाहिँ मजाले रातो हुने गरी चाहिँ भुट्नुपर्ने हुन्छ। हामीले ग्यास पनि एकदम ठुलो गराएको छौँ, यत्तिको भयो। यसरी मजाले चलाउनु पर्ने हुन्छ। धेरै डढ्यो भने पनि राम्रो हुँदैन। मस्यौरा कालो भयो भने किमा पनि कालो हुन्छ, धेरै कालो बनाउनु हुँदैन। फाइनली हाम्रो मस्यौरा पनि रेडी भएर यत्तिको भइसकेको छ। यो सोयाबिन चाहिँ यत्तिको भयो र यो सोयाबिनलाई चाहिँ अघि हामीले मिक्सर पिनेको ठाउँमा चाहिँ यसलाई पनि हामीले मसिनो बनाएर पिन्नुपर्ने हुन्छ। यसरी सबै राखेर र हामीले यसलाई मिक्सरमा मसिनो बनाएर पिन्छौँ। फाइनली यति रेडी यत्तिको भएको छ है मस्यौरा पिनेर। अब हामीले प्याज काट्नेतिर लाग्छौँ। प्याज चाहिँ ठिक्क ठिक्कको बनाउनु पर्यो। हामीले चाहिँ त्यसै गरी प्याज, खुर्सानी, बन्दा चाहिँ रेडी गरिसकेका छौँ। यसरी सफा गरेर राखिसक्यौँ र प्याजलाई पनि हामीले यत्तिको मसिनो हुने गरी काटिसक्यौँ। किमाको लागि मसिनो मसिनो बनाएर गर्नुपर्ने हुन्छ। जति मसिनो बनाउनु भयो त्यति राम्रो हुन्छ। त्यस्तै गरी हामीले सबै प्याज काटेर रेडी गरेका छौँ। र अघि अदुवा लसुनको पेस्टमा चाहिँ हामीले यसरी राख्थ्यौँ, बाटामा हामीले यसरी राख्यौँ। र अघिको मस्यौरा पनि, सोयाबिन पनि, अघिको पिनेर राखेको सोयाबिन पनि हामीले यसरी राखिसक्यौँ एकै ठाउँमा। अदुवा लसुनको पेस्ट, सोयाबिनको धुलो, प्याज मसिनो बनाएर काटेको प्याज हामीले हालिसक्यौँ। त्यसै गरी खुर्सानी नै काटेर राखिदियौँ, हरियो खुर्सानी। र बन्दालाई पनि हामी काटेर राख्छौँ। कतिको बनाएर खानुहुन्छ, कतिको मनपर्छ त्यो अनुसारले गरेर राख्दा हुन्छ। यसरी मसिनो बनाउनु पर्ने हुन्छ। तपाईँहरूले चाहिँ यिनीहरूलाई जति मसिनो बनाउनु भयो त्यति राम्रो हुन्छ। फाइनल्ली बन्दा पनि रेडी भयो हाम्रो। र मैले बजारबाट थोरै किमा लिएर आएकी थिएँ, चिकन किमा, त्यसलाई राखिसक्यौँ हामीले। त्यसमा जिरा धनियाँको पाउडर थोरै राखिदिने आवश्यकता अनुसार, थोरै टेस्टी पाउडर अथवा अजिनामोटो र आवश्यकता अनुसारको नुन, कतिको खानुहुन्छ त्यो अनुसारको नुन।
र यो चाहिँ हाम्रो चिकेन मोमो मसला। र फ्राई प्यान बसालेर चाहिँ हामी अब त्यो झान्नतिर लाग्छौँ। फ्राई प्यान तातिसक्यो र त्यसमा थोरै तेल पनि राखिसक्यौँ। र थोरै मेथी पनि पुर्याइदिन्छौँ। मेथी पनि कालो कालो जस्तो हुन लागिसक्यो डढेर। थोरै बेसार राखेर चाहिँ हामी मजाले सबैतिर पर्ने गरी झानिदिन्छौँ। यसरी झान्यो र हामी त्यसलाई मजाले मोल्नेछौँ। सबैतिर लागिने गरी मसलाहरू सबैतिर पर्ने गरी मजाले अचार मोला जस्तै गरी मोल्नेछौँ। हामी चाहिँ हातले मोलाउन सजिलो हुने भएको कारणले चाहिँ हामीले हातले नै मोल्छौँ। यसरी मजाले मच्चा मच्चा मोल्नुपर्ने हुनेछ। यतिको रेडी भइसक्यो हाम्रो मोलेर, किमा पनि रेडी भयो। अब हामी यो किमालाई चाहिँ लगभग 10-15 मिनट जति त्यसै छोड्नेछ। पिठो मुसुन्जेलसम्म चाहिँ हाम्रो यो किमा हामी यत्तिकै ढडाएर राख्नेछौँ। किमा पनि एकदम राम्रो बनिसकेको छ र थोरै धनियाँ काटेर पनि हामी त्यसमा राखिदिनेछौँ। अब हामी पुरी बनाउनको लागि चाहिँ मैदा यसरी मजाले चाल्ने, त्यसको फोहोरहरू छ भने निकाल्नुपर्ने हुन्छ। यसरी चाल्छौँ र आवश्यकता अनुसार मैदालाई चाहिँ हामीले थोरै पानी राख्दै, चिसो पानी राख्दै मजाले मुछ्नुपर्छ। सुक्खा रोटी बनाउने जस्तै गरी हामीले चाहिँ पिठो मजाले मुछ्नुपर्ने हुन्छ। यसरी दुई हातले मजाले माडेर हामीले चाहिँ पिठो रेडी गर्न थाल्छौँ। पिठो जति मजाले माड्यो त्यति राम्रो पुरी बन्छ। हामीले पिठो धेरै गिलो पनि बनाउनु हुँदैन, साह्रो पनि बनाउनु हुँदैन, ठिक्क बनाउनु पर्ने हुन्छ। मजाले बेसन मिच्नुपर्छ पिठोलाई। हाम्रो पिठो पनि लगभग रेडी भइसक्यो। हामीले दुई औँलाले यसरी च्याप्चेर यसरी हेर्दाखेरि चाहिँ हातमा लाग्नु हुँदैन पिठो, यतिको हुनुपर्छ। र हाम्रो पिठो पनि रेडी भयो। अब हामी पुरी बनाउने तर्फतिर लाग्छौँ। हामी चाहिँ पिठोको डल्लो अलि धेरै लिगेर ठुलो बेलेर चाहिँ गिलासको सहायताले काट्ने तरिकाले गर्छौँ। हामीलाई चाहिँ यसमा डाइनिङ टेबलमा गर्नलाई एकदम सजिलो हुन्छ, त्यसैले हामी डाइनिङ टेबलमा गर्छौँ। तपाईँहरू डाइनिङ टेबलमा गर्न सक्नु नि हुन्छ र रोटी बेल्ने चकलामा गर्न सक्नु पनि हुन्छ। हामीलाई यसमा सजिलो लाग्ने भएको कारणले हामी यसमा गर्छौँ। पिठो धेरै गिलो भयो भने टाँसिने सम्भावना हुन्छ, पिठो चाहिँ ठिक्क हुनुपर्ने हुन्छ। यसरी हामी ठुलो बनाउँछौँ र गिलासको सहायताले चाहिँ ठिक्क ठिक्क यत्रो बनाएर काट्छौँ। यस्तो सानो ठिक्क ठिक्क भयो भने एउटै साइजको र डल्लो बनाउन पनि सजिलो हुन्छ। र यसरी हामी निकालेर गर्छौँ। आफूलाई चाहिँ यो रोटी अझै बाक्लो जस्तो लाग्यो, शङ्का लाग्यो भने फेरि बेलेर तानेर गर्दा पनि हुन्छ। यसै गरी हामीले सबै पुरीहरू रेडी गऱ्यौँ। हामीलाई पुरी बाक्लो बाक्लो जस्तो लाग्यो भने यसरी बेल्दै गर्न सक्नुहुन्छ।
यसरी हामी यसरी बाक्लो जस्तो लाग्यो भने यसरी गर्छौँ र हाम्रो पुरी पनि लगभग रेडी भइसक्यो। र मैले एउटा प्लास्टिकको नाङ्लोमा चाहिँ तेल लगाएर यसरी तेल लगाएर राख्छु ताकि मोमोको डल्लो बनाएर त्यहाँ राख्दाखेरि नटाँसोस् भन्नको लागि। यसरी हामी मोमोको डल्लो बनाउन थाल्छौँ। मोमोको डल्लो बनाउन एकदम सजिलो छ, हेर्दा जति असिलो देखे पनि एकदम सजिलो छ। हामीलाई चाहिँ आफ्नै घरमा बनाउने भएको कारणले चाहिँ त्यति राम्रोसँग बनाउन आउँदैन, जस आफ्नो फ्यामिलीको लागि चाहिँ यत्तिको हुने बनाउँछौँ हामी चाहिँ। यसरी एकवटा बनाउँदै हामी यसरी राख्छौँ। हाम्रो किमा चाहिँ फाइनली यति रेडी भइसकेको छ। यसरी खासै बनाउन गाह्रो छैन मोमो बनाएर खानालाई। अब हामी सुप बनाउनुतिर लाग्छौँ। थोरै लसुन काटेँ, थोरै टमाटर काटेँ र थोरै प्याज काटेर यति मैले रेडी गरिसकेँ। र मोमो बनाउने भाँडालाई चाहिँ मैले ग्यासमा बसालिसकेँ र त्यसमा थोरै तेल राखेर तेल तातिसकेपछि मेथी पनि राखेर पुर्याइदिने। मेथी कालो भए जस्तो भएपछि चाहिँ हामीले अघि काटिराखेको लसुन, प्याज, टमाटरलाई चाहिँ राखेर चलाउनु पर्ने हुन्छ। यसरी मजाले चलाउने र थोरै खुर्सानी पनि राखिदिने आफूले आवश्यकता अनुसार। र त्यसलाई राम्रोसँग चलाउनु पर्छ। यसरी एकैछिन गल्न दिने, 2 मिनट जति त्यसै छोडिदिनुपर्छ। र हामी त्यसमा थोरै बेसार राख्छौँ, आवश्यकता अनुसारको नुन, स्वाद अनुसार नुन,
अजिनोमोटो।
जिरा धनियाँको पाउडर राखेर चाहिँ फेरि हामी त्यसलाई चलाउँछौँ। र थोरै हामी टेस्टी मसला राख्छौँ, अजिनामोटो र थोरै धनियाँ राखेर फेरि हामी चलाउँछौँ। यसरी मजाले सबैतिर लाग्ने गरी चलाउनु पर्ने हुन्छ। यो यत्तिको भइसकेपछि अब यसमा मैले अघि किमासँगै आएको हड्डी, सुप खानालाई हड्डी लिएर आएको थिएँ, त्यो राखिदिन्छु। हड्डी राखिसकेँ र राम्रोसँग चलाएर चाहिँ तातो पानी, मनतातो पानी चाहिँ मैले त्यसमा राखिदिएँ। तातो पानी राख्दाखेरि चाहिँ स्वाद एकदम राम्रो आउँछ। चिसो पानी राख्दाखेरि पनि हुन्छ, तर तातो पानी राख्दा राम्रो हुन्छ। ग्यास चाहिँ एकदम हाई हिटमा खोल्नुपर्ने हुन्छ र हामीलाई त्यसलाई छोडिदिन्छौँ। केही समयपछि हेर्दा यतिको पानी बक्लो बक्लो उम्लिरहेको हुन्छ। हामीले चाहिँ मोमो हालेर यसमा राखिसकेका थियौँ, अब यसरी राखिदिन्छौँ र ग्यासलाई ठुलो बनाएर छोडिदिन्छौँ। र हामी चाहिँ मोमोलाई चाहिँ फर्स्टको लास्ट, लास्टको फर्स्टमा चाहिँ राख्छौँ ताकि मोमो सबैतिर पाकियोस् भनेर। बिस्तारै गर्नुपर्ने हुन्छ, यो बाफले फेरि हात पोल्न सक्छ। सबभन्दा लास्टको चाहिँ हामीले यसरी टपमा राख्छौँ र टपको चाहिँ लास्टमा यसरी मिलाएर राखिदिन्छौँ। यसरी मिलाएर छोपेर राखिदिन्छौँ। फाइनली हाम्रो मोमो पनि रेडी भइसकेको छ। यसरी हेर्दै खाउँ खाउँ लाग्दो, बजारको भन्दा पनि एकदम, होटेलको भन्दा पनि एकदम मिठो, एकदम स्वादिलो भइसकेको छ। यसरी हामीले प्लेटमा राख्यौँ आफ्नो परिवारको लागि। तपाईहरू पनि आफ्नो घरमा एकदम सजिलो तरिकासँग बनाएर खान सक्नुहुन्छ। मैले पुरै रेसिपी सहित राखिदिएको छु। र अघिको सुप पनि हामी त्यही मोमोमा हालेर खान्छौँ। जाडो महिनामा सुप खानुको मजै बेग्लै हुन्छ कि। मलाई चाहिँ मोमोभन्दा पनि सुप एकदम धेरै मनपर्छ। न धेरै चिल्लो छ न पिरो छ, एकदम स्वास्थ्यको लागि पनि एकदम राम्रो। यसरी हाम्रो मोमो पनि रेडी भइसक्यो।
भिडियो चाहिँ पुरा हेरिदिनु भएकोमा चाहिँ यहाँहरू सम्पूर्णलाई thank you so much. अनि यो भिडियो चाहिँ हजुरहरूले अरूलाई पनि देखाउन चाहनुहुन्छ भने, यो रेसिपी अरूलाई पनि देखाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ सेयर गरेर अरू समक्ष पुर्याइदिनु होला है। Thank you so much.